म पढ्ने स्कुल चाहिँ होइन। आइज, कोही बेला कुक हुनुपर्छ, कोही बेला भ्लगर हुनुपर्छ। त्यो चाहिँ बुढो भयो नि त हौ। आम्बो 50 55
सबैजनालाई नमस्ते। अनि आज चाहिँ
किनभने भोकाइछ।
तर डर लाग्छ।
म छु त यहाँ, जो जो हुँदा के को डर। अनि एकदमै खुसी लाग्यो यहाँ आएर, एकदमै आनन्द लाग्यो। सो हेलो एभ्रिवान, फेपुलो नमस्ते, welcome back to my channel again, mister Blon vlog. र म चाहिँ हजुरहरूको अभिषेक ब्लोन। र यहाँ मेरो पछाडि चाहिँ छ मेरो भाइ जो चाहिँ रेडी हुँदैछ, किनभने आज हामी जाँदैछु। तपाईँहरूले बाहिर टाइटल अनि थम्बनेलहरू चाल पाइसक्नुभयो होला होइन। सो गाइस, आज चाहिँ हामी खरसाङतर्फ जाँदैछु। मेन चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अहिले तपाईँहरूले यो भिडियोको थ्रुबाट हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ अनि त्यहाँ इसी पनि घुम्ने प्लान हुँदैछ। इफ त्यहाँ गयो भने तपाईँलाई म हल्का सबैले देख्नुभएको नै हो, तर पनि मामे मेला चाहिँ फर्स्ट टाइम लगेर जाँदैछु नि त उता। सो हेर्दै जानुभयो मेरो भ्लग। अब हामी एकछिनमा रेडी हुन्छौँ, सबैजना रेडी हुनुहुँदैछ। अनि प्लस आज चाहिँ हामी व्रत पनि बसिरहेको छु, बुझ्नु नै भयो होला अब व्रत बसेको कारण चाहिँ हामी चाहिँ कहाँ जाँदैछु भनेर। सो आजको भ्लग के कस्तो हुन्छ तपाईँहरू हेर्दै जानु होला। अब सिधै रेडी भएर भेटौँ। ए हेर्दा त को आइछ, जुडा जस्तो भएर आएछ दुईजना दिदी बहिनी त। उताबाट आइज न बहिनी माथि। बहिनीहरू चाहिँ आउँदिनँ भन्दै थियो होइन, उनीहरूको के स्कुलको वर्क या के छ भन्दै थियो, त्यही भएर आउँदिनँ भन्दै थियो। यिनीहरूले प्र्याङ्क गरेर जस्तो लागेको थियो नि, तर यिनीहरू रेडी भइसकेन आएछ। बहिनी प्रेमिस यहाँ आइज न। के छ मेरो बहिनी? जो जसलाई के गर्नुपर्छ ल मेरो बहिनी गाइस। यो मेरो पहिला भ्लगमा थियो थिएन हौ, पहिला पहिला भ्लगमा थियो है। त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो सानो आसेङको छोरी, अनि सानो बहिनी चाहिँ तल नै छ। र हेर्नु न कस्तो राम्रो भएर रहेछ। यहाँ एकपल्ट घुम त, यता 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 घुम त। ए म्याम आँखा त के हो खोइ, कस्तो लागेछ खोइ। आँखा चिम्का त मजाले चिम्क न। आँखा यस्तो चिम्कादाखेरि म पनि देख्छु, ऊ आँखा खोल्दाखेरि देख्दैन नि यसको आँखा। राईपट्टि गएको छ नि त यो है, तामाङ हो कि यो चाहिँ, तर आङ्गी चाहिँ हाम्रो राई हुनुहुन्छ। सो त्यही भएर यसको आँखा चाहिँ आङ्गीपट्टि नै गएको छ गाइस।
अनि साथीहरू, आज चाहिँ हामी खरसाङ जान आँटेको, खरसाङ।
ए
हेलो गाइस, म चाहिँ अभिदाको बहिनी प्रेमिस तामाङ। अनि म चाहिँ आज बिहानको, अनि आज चाहिँ म फर्स्ट टाइम खरसाङ गएको, सानोदेखिको अहिलेसम्म गएको थिइनँ। अनि हेर्नु भ्यू कति दामी छ
So guys, here is my sister Premis Tamang all the way from MM Tarai. So we are going right
Kurseong.
Kurseong. Plus हामी चाहिँ मन्दिर दर्शन गर्न पनि जाँदैछु विथ फ्यामिली। मामे मेरो आउनुभएको थियो अस्ति नै, र आज चाहिँ बिहानै मेरो दुईवटा बहिनीहरू अनि मेरो दादा आउनुभएको छ होइन। ब्यागमा छ यिनीहरू चाहिँ, ए लाले प्लस गर्दा चाहिँ पछाडि छ होइन। अँ जो जो हो। सो यसको चाहिँ फर्स्ट टाइम हेरेको खरसाङ। म तँलाई उयो गराउँछु नि, सब चेन्ज यो this one
ऊ आइ त सक्यो।
this not Kurseong, this is hospital line, नयाँ लाइन।
ए होइन, यो खरसाङ
कहाँ हौ देखेन बगान एरिया, यो हाम्रो लङ भ्यू हो गाइस। पहिला चाहिँ हामी यो बाटो हिँडेर जान्थ्यौँ स्कुल। आम्बो यति लामो हिँड्नु पर्थ्यो। अहिलेकोहरू त अब होइन सबैजना गाडीमै मात्रै जानुहुन्छ है, हिँडेर पनि जानुहुन्छ तर कम्ती मात्रामा। पहिला हामी त यति लामो, अहिले त जानु पनि क्या उयो लाग्छ क्या, गाह्रो लाग्छ। हामी त्यतिखेर बानी परिसकेको थियो। यस्तो उकालो छ हेर्नु न, यो माथि उताबाट पनि जान्थ्यो हामी। सर्टकट झर्नु लागि चाहिँ क्या हामी यो यति लामो बाटो घुमिबस्नु भन्दाखेरि सर्टकटको लागि चाहिँ हामी यता भएर यता मन्सी गाउँ भएर आउँथ्यो होइन, गोदामधुरा भएर आउँथ्यो। खोलाको उयो छैन, ब्रिज छैन, त्यहाँ चाहिँ हामी रेस्ट गर्थ्यो एकछिन। गल्थ्यो नि त हिँडेर हिँडेर जाँदाखेरि, तर मजा आउँथ्यो। मिल्ने मिल्ने साथीहरू बात मार्दै बातमा जान्थ्यो, बात मार्दै बात मार्दै आउँथ्यो होइन, मजा आउँथ्यो क्या, हिँडेको चाल पनि पाउँथेन। यहाँदेखि चाहिँ एकदमै यादगार छ क्या हाम्रो एकदम। यहाँ चाहिँ छ हाम्रो बङ्गारी स्कुल, यो हो म पढ्ने स्कुल चाहिँ होइन, एकदमै ठुलो छ, it's so big. अनि यहाँ लाइब्रेरी पनि छ, मजाको छ क्या यहाँ चाहिँ स्कुलहरू नै। हामी चाहिँ हामी चाहिँ यहाँ ज्यादा पढ्नु पाएनौँ,
यादगार भयो होला।
अघि आमाको के खायो भन्नु
पुरानो थियो नि त हाम्रो स्कुल उतापट्टि, हामी त्यहाँ पढ्यौँ होइन।
नानालाई भन्दैन
बादमा चाहिँ यहाँ सिफ्ट भयो होइन, तर यहाँ पनि हामी पढ्यौँ।
नानी।
ऊ तलतिर पनि गाउँहरू हेर्नु नि कस्तो मजा देख्छ हेर्नु। हामी त्यो माथि टावर पुग्नु भने फर्स्ट चाहिँ हामी उता मन्दिर गएर आउँछौँ, त्यसपछि चाहिँ फेरि पनि हामी खरसाङ जानुपर्छ। यहाँ तलबाट जानु पर्दैछ नि त उयो चाहिँ अम्बाटेको मन्दिर चाहिँ। सो त्यही भएर अब हामी चाहिँ यताबाट गएर अहिले फेरि यताबाट आउनुपर्छ। किनभने भोकाइछ कि बमिट आउला जस्तो भइसक्यो यसलाई चाहिँ, के छैन तर पनि हिँड त आइज बहिनी, आइज एक दुईवटा फोटो खिचिदिन्छ यहाँ चाहिँ दामी आउँछ आइज। सो गाइस हामी चाहिँ अहिले यहाँ रहेको छु, प्रसाद किन्नु हुँदैछ नि त मेमेले चाहिँ, अन्त हामी चाहिँ यहाँ पर्खिरहेको छु। आज चाहिँ हाम्रो मामको धेरैभन्दा धेरै अगाडिदेखि मनोकामना थियो होइन, इच्छा थियो होइन माम।
ओ आउनुभयो आउनुभयो,
अब के भन्नु, यहाँ आउने चाहिँ एकदमै इच्छा गर्नुभएको थियो होइन।
मेरो
आज मामको इच्छा चाहिँ एकदमै पुरा हुनु गइरहेको छ होइन।
पुरा भयो।
अब हुन्छ, अब भयो भन्दा पनि हुन्छ, किनभने अब हामी आइसक्यौँ होइन।
भयो भयो, ऊ आयो।
कहिलेदेखि मामले इच्छा गर्नुभएको थियो
उयो
50
मन्दिर जान्छु मन्दिर
म लाइभ
वर्ष भयो,
जान्छु। हजुर
पूजामा यस्तो यस्तो गरेर आएको छु नि हामी।
50 60 50 55 वर्ष जस्तो भयो इच्छा मेरो थियो।
आम्बो 50-55 वर्ष भन्नुभयो यहाँ हो, बाफ्रे।
55
अन्त आज कस्तो लाग्दैछ माम?
एकदम उडी उडी भगवान्ले मलाई एकदम खुसी दिएको छ हो।
अब साथीहरूलाई कञ्चनजङ्घा देखाइदिनु न।
अझै आशीर्वाद दिनुहोस् है
मेरो नाता नाति छोरा छोरीलाई खै शत्रु नलागोस् हो।
हामी सबैजनालाई। र मन्दिर चाहिँ यहीँनिर छ नि त,
ऊ सबैभन्दा आउनु।
ऊ पर आउनुहोस् आप्पा आमाहरू चाहिँ। बहिनी यहाँ आइज, उता तल नजा, तल तल नजा, यहाँ आइज।
यिनीहरू कहाँ गएको? यिनीहरू कहाँ गएको?
यिनीहरू गाउँ घुम्न गएको, यहाँ तल चाहिँ एकदमै मजाको गाउँ रहेछ नि त। तल तल झन् घर छ हेर्नु नि,
मलाई चाहिँ उता जानु मन छ हौ, त्यो कञ्चनजङ्घा।
उता डाँडा आएर फुच्ची चाहिँ यहाँ छ हेर्नु। ए दिदी बहिनी जुड, दिदी बहिनी जुड एकछिन यहाँ बस्न।
म त्यो आन्टीलाई कता जानु?
ए म्या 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 कस्तो राम्रो है दुईजना है। गाइस जो जो राम्रो भएपछि अब बहिनीहरू राम्रो हुनै पर्यो।
आम्मा
आम्बो। जो बहिनी कसको होइन ल
दाजु कस्तो, दाजु कस्तो। अहिले जानु ल गयौँ घुम्नु।
एकदम यो फर्काइदिएर गरे जुन बोल।
पहिले जानु, मलाई भिड जानु
उता तल तल नजाऊ। अहिले चाहिँ यहाँ मन्दिरमा उयो चल्दैछ नि त, पूजा गर्नुहुँदैछ। सो एकछिनमा हामी त पस्नु हुँदैन किनभने हामी यहाँ जुटोमा छु। मेन त मामहरूलाई अब बहिनीहरूलाई दर्शन गर्नु ल्याएको।
डर लाग्ने हौ।
दर्शन त हामी गर्छौँ होइन, तर अब पूजाहरू गरेर टिकाहरू चाहिँ लाउनु हुँदैन।
लाइभ पूजा गर्दा पनि गर्दैछ नि हामी।
तर पनि हामी आएको छु, दर्शन चाहिँ गर्छौँ। ठुलो उयो आमा के को बोट भन्छ यो? बरको रुख कत्रो रहेछ हेर्नु न। चौँतिसम्म भोलि पर्सि यस्तो छ है ठुलो। के यहाँ यसरी बस्ने जग्गा पनि रहेछ मजाको। कस्तो भिड है तल तल। आम्बो बहिनी मैले तँलाई के भने अरे?
इन्स्टाग्राममा क्या के भन्छ, इन्स्टाग्राममा पोस्ट गरेको थिएँ कि ए सबैजनालाई नमस्ते। अनि आज चाहिँ मैले के भन्छ फर्स्ट टाइम यो खेन्जा लगाएको, यस्तो यस्तो लगाएको थिएन। त्यसको अन्त म छेउमा जानु आँटेको, त्यही कारण म खेन्जा लगाएको, फेरि प्यान्ट चाहिँ यही लगाएको होइन। त्यसको बाद यस्तै हल्का चाल दिनु पऱ्यो नि भने ए आउँदैन।
र गाइस हामीले चाहिँ टिका पनि लायौँ। टिकाहरू चाहिँ लाउनु हुन्छ अरे हो। जुठोमा छ भने चाहिँ अब उयो चाहिँ लाउनु हुँदैन अरे, जुन चामलको लाउँछ नि हामी त्यस्तोहरू चाहिँ लाउनु हुँदैन अरे। र मन्दिरतिरको यस्तो टिकाहरू चाहिँ लाउनुहुन्छ अरे माताजीले भन्नुभएको हो। अनि एकदमै खुसी लाग्यो यहाँ आएर, एकदमै आनन्द लाग्यो। यस्तो हुँदैछ क्या, हामी जब पूजापाठ मन्दिरतिर जान्छौँ भनेर हामीले अब मनबाट मन्नत मागेर बिन्ती मागेर हिँड्छौँ नि, भोक तिर्खा भनेको त्यस्तो केही लाग्दैन। अब अरू बेला एकछिन टाइम टेबलमा खाना खाएन भने कस्तो हुन्छ होइन, अन्त अहिलेसम्म त्यस्तो उयो भएको छैन। अनि दर्शन पनि गऱ्यौँ अहिले हामीले। विशेष गरी मेरो माम मेमे चाहिँ एकदमै खुसी हुनुहुन्छ। मेरो माम मेमे
मेरो नाता नाति पनि भयो।
एकदमै इच्छा पुरा भयो नि म्याम। 50-55 सालको मेरो मामको मनोकामना है आज एकदमै पुरा भयो, खुसी लाग्यो, खुसी कुरा हो।
ढोका।
र अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। सबैजनाको लागि मैले मनोकामना माग्दैछु, अब पुरा होस् होइन। बहिनी खोइ एउटा प्रसाद खुवाउँ यतिबाट।
मिठो खानु मिठो नि।
फुल मिठाई आउनु पुरा मन।
अनि हामी चाहिँ अब यहाँ टावर गएको।
आइसक्यौँ। अब हामी चाहिँ जानु आँटेको छु त्यो टावर।
फर्स्ट टाइम हो कि त्यही भएर पुरा एक्साइटेड भइरहेको छु कि होइन।
ए त्यही
त्यहाँ उचाइमा गयो भने त डराउँछ भयो, जाँदिनँ जो जाँदिनँ जो भन्छ होला बरु।
अरूले गल्ती गर्छ उनीहरूलाई लाग्छ।
त्यहाँबाट यस्तो भिड डरलाग्दो रहेछ कि हावा यस्तो तेज चल्छ कि
अन्त
होइन, मन चाहिँ ढुकढुक हुन्छ बिचरा।
बाफ्रे। म पक्रिन्छु त, नडरा न, म छु त होइन। मेरो बहिनी
मेरो दाजु
खै पक्रिनु जो ल
गरिनँ तर दारीले दुख्छ।
अनि पहाडमा अन्त आमासँगै।
जो बुढो भयो नि त हौ। हामी चाहिँ भर्खर इसी पनि आइपुग्यौँ गाइस। औ प्रेमिस यहाँ आइजानु बहिनी,
ट्रेन आयो, ट्रेन कराउँदैछ।
ल माम बिस्तारै आउनु।
Yes bro.
यो इगल क्र्याक उयो माथि चढ्नु पर्ने, त्यहाँबाट चाहिँ यो इगल क्र्याक होइन यी यहाँ तल भएन, यहाँ उहाँबाट आइजानु अलिक माथि। कस्तो भिड छ उहाँहरू, उयो यस्तो त्यहाँ माथिबाट चाहिँ एकदम भिड देख्छ क्या। अलिक माथि हिँड्न, अलिक माथि हिँड्न।
यो टावर हामीले तलबाट देख्ने ठुलो।
अँ कत्रो छ है। हामी यिनीहरूको चाहिँ फर्स्ट टाइम हो कि यिनीहरू एकदम खुसी भएर आएछ। मामहरू पनि त फर्स्ट टाइम आउनुभएको है। कस्तोमा छ इगल क्र्याक मजाले लेखेको न।
सो हाई एभ्रिवान, अब चाहिँ हामी इगल क्र्याकमा आइसक्यौँ। अब हामी यहाँ टिकट काट्नुपर्छ।
आमा पर्छ अरे, कस्तो देख्छ यहाँबाट झन्। आम्बो हावा आउनु थालेको। ऊ तल जाने हुन्न,
अम्बो यस्तो गराइ नगर्ने भने त मान्छे त
हाम्रो घर ऊ पर छ भनौँ भएन।
आम्मा।
कस्तो जाडो हुन्छ यहाँ।
म बनाउँछु ल रिल्स,
कहाँ आपा आउनुभयो होस्, त्यहाँपछि चाहिँ हामी जानुपर्छ।
म बनाउँछु ल रिल्स।
ल के हो त्यो चाहिँ?
अरे एउटा गीत थियो, मैले बिर्सेँ इङ्ग्लिस गीत त। तर
यहाँ चाहिँ छ टिकट काउन्टर। अब त्यहाँ गएर चाहिँ हामी काट्नुपर्छ सबैजना। हजुर डाइनोसर हौ। हामी चाहिँ सबैजना अब माथि जाँदैछौँ। चढ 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 चढ।
गाडीमा बस्दा गर्नु
हामी त यो चढाउन आएको नि त होइन बहिनी। मेन त मेरो बहिनीलाई चढाउन आएको त मैले चाहिँ होइन बहिनी।
तर डर लाग्छ।
म छु त यहाँ, जो जो हुँदा के को डर। तपाईँहरू चढ्दिनँ? ल त बस्दै गर्ने, म छु अहिले।
जान्न नि।
जो जो समात यतिमा चढ्दा पनि तँ त उयोहरू खेल्छ होइन नि त, के अरे बिस्तारै।
म त खेल्नु त खेल्छु नि।
यहाँ चाहिँ यताबाट आइज त, यहाँबाट यहाँबाट होइन उयो, यहाँ जानु बहिनी यतापट्टि। अम्बो यहाँबाट कस्तो आउँछ, चढ्दैन कस्तो आउँछ है। उडाउँछ होला अहिले यसलाई।
म त ट्र्याकिङ गर्ने मान्छे रहेछ नि।
अम्बो अब जस्तै मलाई कस्तो अलिकति लिटिक घरि गर्छन् क्या। कपाल त उज्यालो छ नि यो। ए किन कस्तो दामी जग्गा छ।
दामी त दामी थियो। खै आयो तर कति होला नि।
हावा जस्तै मलाई उड्न मन छ। साँच्ची कस्तो त्यो बहिनी छिटो आइज। इसीको यो उयसमा चढेर कस्तो लाग्यो तँलाई?
मजा आयो, हल्का डर पनि लाग्यो।
हाँ हल्का अरे पुरै डर लाग्यो तँलाई,
यत्रो रहेछ सिँढी
तर मजा आयो नि त है।
तर खाने केही छैन।
अब खाने हामी तलतिर खाने, यतातिर नखाने केही पनि।
भोक लागिसक्यो, बिहानदेखि केही खाएको छुइनँ।
चलो अब चाहिँ हामी यहाँबाट जानुपर्छ।
सबैजना चाहिँ हिँड्नु।
उही तान्नु आमा चुन्नी चुन्नी।
ए सरी।
आएको देखेर खुसी भएको अरे बुझ्यो। आइज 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 छिटो यता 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 आइज मिल्यो बुझ्यो। कहाँ गएर आएको भन्छ जोजोहरू? हाम्रो त गाइस कहीँ जानु हुँदैन, यसरी आयो भने यस्तो खुसी हुन्छ हाम्रो दुईजना। कालो कुरा उयो बुझो कालो कराउँछ नि ल आइज। देख्यो उहाँ रहेछ कि यताबाट बुझाउँदैछ। अँ उहाँ रहेछ नि त, आइज कालो कराउँछ। अम्मै यहाँ रहेछ नि त अन्त।
कहाँ गएर आएको? औ आऊ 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 मेरो बाबु आऊ, आइज। जो जो याद आयो, आइज आइज आइज। मै कस्तो राम्रो कालो कुकुर बुढो त। आमै आऊ यता कालो, आइज मेरो कालो, मेरो कालो। आऊ गर्छ दुईजना मेरो भाइहरूले, आऊ गर्छ। आम्बो माथि त चिसो थियो कि यहाँ त एकदम गरम। अब हजुर फ्रेस हुन्छु। हामीले त मोमो खायो, मोमो थुक्पाहरू खायौँ। अनि आप्पाले चाहिँ खानु भएको छैन नि त उयो बाहिरको त्यस्तो खानु हुँदैन, त्यही भएर म आप्पालाई फ्रेस भएर यसो रोटीहरू बनाइदिन्छु। त्यसपछि भेटौँ ल गाइस।
मिठो मिठो के चाहिँ बनाएको रहेछ अभिजोले?
ए के भिडियो गरिबसेको
अम्बो के हो यो डोसा जस्तै
न्यु?
गिलो रोटी बनाएर।
अन्त नखानु, मेरो आप्पालाई चाहिँ भोका राख्नु।
गाइस हामी चाहिँ भर्खर आएको खाना खाएर, अनि सोलनलाई चाहिँ गिलो रोटी बनाउँदैछ। अब हेरौँ कस्तो बनाउँदो रहेछ।
कोही बेला कुक हुनुपर्छ, कोही बेला भ्लगर हुनुपर्छ, कोही बेला अब टिचर हुनुपर्छ, कोही बेला के हुनुपर्छ होइन गाइस? ए हल्का दिएकै मान्छे
बनाउनु न यहाँनिर डरिसक्यो होला पछाडिपट्टि चाहिँ के चाहिँ हुन्छ र। टुडे I'm vlogger हो के
यस्तो अन्त
पछाडिपट्टि पाएको छैन, पल्टाइहालेर न हुन्छ नि, के हुन्छ नि पल्टायो।
उयो हुन्छ नि।
पकाउनु आउँदैन जाँदा हुन्छ। तर भन्दा राम्रो गिलो रोटी त मै पकाउनु हौ।
ए
यत्रो मोटो गिलो रोटी कसले बनाउँछ? हेर्नु न आपा गिलो रोटी बनाउनु भएको अरे। यहाँ छ हाम्रो आप्पा।
अहिले खाएर त हेर।
गाइसहरू एउटा चिज भनौँ, कमेन्टमा हाल्नु कि के भन्छ गिलो रोटीमा चाहिँ नि प्याज कसले हाल्छ?
होइन म एउटा बात भन्छु। ए लु कसले खानु भएको छैन अभिषेक, कसले खानु भएको छैन अभिषेक डोलले बनाएर खानुहोस् ल। प्याज हालेको अझै खोर्सानी टमाटर कस्तो मिठो हुन्छ आमा। पिज्जा
खोइ गाइसहरू मैले त कहिले खाएको छुइनँ। मैले बनाउँदाखेरि चाहिँ बस साधारण मात्रै हुन्छ। गाइस यो चाहिँ मिठो छ नि हौ, मिठो छ नि,
बनाऊ भने तँलाई कस्तो लाग्यो?
मिठो लाग्यो।
अन्त
गिलो रोटी त यस्तो थियो, गिलो रोटी यस्तो न त नुन लागेको छ।